बिस्तारै म्यासिभ छ है, लथालिङ्ग छ है साथीहरू, एकछिन है त छ। साथीहरू गुड मर्निङ है, म भर्खरै उठेको। हिजो बेलुकाबाट अलिकति यहाँ होइन ओठ देख्नुभएको छ नि, हिजो ठुलो भयो क्या, सानो चटनी खाएको होइन, यसको चाहिँ एलर्जी भयो क्या, त्यही भएर आज म बिदा लिँदैछु होइन। आज म घरमै छु, त्यही भएर आज घरमा बसेको बेलामा अलिकति म तपाईँहरूलाई फेरि धेरै भएन, अलिक थोरै म के के गर्छु त मेरो आफ्नै घरमा मैले गरेको एक्टिभिटीहरू देखाउँछु है त। त्यसको भ्लग गर्नु लाग्छु होइन, थोरै मेरो मोटरसाइकल मेन्टेन गर्नु छ, त्यो पनि देखाउँछु है त। एकछिन म वासरुममा गएँ, तल जाउँ कि माथि जाउँ, वासरुम कुनमा जाउँ त। मेरो दारी काट्ने त कहाँ छ हौ, तल पो छ क्या। मेरो चार्ज गर्ने यहाँ हो, आइफोन चार्ज गर्ने यहाँ हो। मेरो चाहिँ माथिको यो के भन्छ अरे वाइफाईको यो सब भन्छ नि होइन, के भन्छ त्यसलाई, के भन्छ हौ त्यो मेनबाट यस्तो ल्याएको होला क्या, के भन्छ त्यसलाई, अब सब मिटर भने जस्तै यो पनि हो। यो टेबल जस्तो है, यहाँ सबै काम गर्ने। चस्मा पनि के राम्रो छ है, यो खोल के यो दामी रहेछ है चस्माको है। वाउ ल्याङफ्याङ छ है साथीहरू, बिस्तरामा ल्याङफ्याङ गरेर आएको छ। म सुतेर सुतेर काम गरेको होइन, सब यहीँ छ सामानहरू होइन, ल्याङफ्याङ छ है, माइन्ड नगर्नु। बच्चाहरू यहाँ ट्युसन पढ्छन् बच्चाहरू बेलुका होइन, पढ्ने कोठा यस्तो बनाए यिनीहरू त बस्नु लथालिङ्ग छ साथी है। मेरो पानीले भिजेको कपडा डाङ्ग्रे यहाँ अस्ति मैले भिजेर राति हेरेको छु होइन, जुत्ताहरू पनि लाउने सजिलो छ। अनि ट्याक्कै इक्जाम पेपर पनि यहाँ छ। अनि धेरैले हेलमेटको कुरा गर्छ, मैले हेलमेट खोज्दैछु साथी नयाँ फेर्नलाई होइन। साथी है अहिले म यो अर्थमा अलिकति एलर्जी भएर तपाईँको म घरमै छु होइन आज, त्यही भएर आउट ड्रेसमै घरको बस्ने ड्रेसमा छु साथी है, ल्याङफ्याङमा छु, नो माइन्ड जे छ त्यही दिन्छु म भ्लग है त। हो राति मैले खाना खाएर यहाँ राख्ने हो, नाङ्लो छ। अनि यस्तो पनि छ मेरो कपीहरू चेक गर्ने ठाउँ यो हो, कहिलेकाहीँ बस्दाखेरि। अनि मेरो आज कपडा धुँदै थियो होइन, कति कपडा यस्तो भिजेर झ्याउ भएको छ क्या त, के गर्छ त मेसिनतिर जान्थेँ त। साथी यो मेरो पुरा एक्स्ट्रा चिजहरू राख्ने ठाउँ यहाँ हो, कपडाहरू लाएर राख्ने अनि वासिङ मेसिनमा हाल्दै रहेछ साथी होइन। ओइ यहाँ मेरो कपडाहरू फेरि मलाई एउटा बाहिर लाउने हुन्छ, एउटा घरमा लाउनु हुन्छ, फेरि एउटा अफिस जान लाउनु हुन्छ, त्यो चाहिन्छ चाहिन्छ क्या, त्यो भएर हतार हतारमा फेरि अहिले धुन लगाएको छैन बुढीलाई। यो कपडाहरू सबै राखेको छ। अझ दिउँसोमा आराम यहाँ गर्छ, यहाँ घाम शीतल आउँछ क्या यहाँ होइन। यो रुममा चाहिँ टक्कै यहाँबाट खोलिदियो भने आनन्द घाम पनि पर्छ। अनि त्यो अघि मेरो कोठा अलिक जाडो छ कि उताबाट दुईवटा झ्याल हावा आउँछ होइन, त्यस कारण चाहिँ आज म दिउँसो यहाँ रेस्ट गर्छु। अनि अस्ति नै मैले किनेको कस्तो छ होइन साथी, रुम अलिक म्यासिभ त छैन नि होइन, यहाँ आनन्द हुन्छ अहिले यहाँ सुत्ने हो। अनि अस्ति नै मैले किनेको होइन, यो यस्तो दामी चाहिँ बनाएको क्या, यो चाहिँ कर्णालीतिरको भाइहरूले बनाएको रहेछ होइन, रोल्पा टोल्पाको भाइहरूले त्यो किनिदिएको। ल साथी आज म यस्तै छु, घरमा छु है त। ल साथी आज म घरमै छु होइन, यहाँ ओठ सुनिरहेको छ होइन है, अहिले त कम्ती भयो है। म अहिले ल्याङफ्याङमा छु है साथी, कपाल पनि राम्रोसँग कोर्नु पाएको छैन होइन, अब सबै फ्रेस त भइसक्यो, अब मुखसुख धोएर त होइन। हेर्दै गर्नु होला भ्लग। अब म एकछिनपछि खाना खान्छु, त्यसपछि मेरो मोटरसाइकलहरू के के भइसक्यो, यो त वर्कसपमा दिएको भाइले रेडी भइसकेछ दाइ भनेछ होइन, के के चेन्ज गरेछ होइन, तपाईँलाई अहिले म ग्यारेजमा पनि देखाउँछु। अहिले मेरो ग्यारेजमा मोटरसाइकल छैन होइन। मेरो पूजा कोठा हो यहाँ, घरको माताले गर्छन् के अरे यहाँ। ल साथी कस्तो छ, अब तल जान्छु है त म है। ल साथी हो अब म तल झरेँ है त, अब किचनतिर गएर खानासाना खान्छु होइन, कस्तो हुन्छ हेरौँ है त। एक्चुली म मेरो मोटरसाइकलमा के के भइरहेको छ हेर्छु है त। जुन भुल्यो पत्थरको जुन पायो। भयो र मेरो घाँटीमा बाँधिन्छ साथी हो, के भयो र के भयो दाइ, के भयो यो घाँटीमा के बाँधियो? छिनछिन तिमी भात खायौ? यिनीहरूले दिएन मासु दिएन? खै यसलाई मासु, ए यसलाई मासु हाल्दैन, ए दुध भात दिएछ खाएकै छैन। तिमी मासु मात्र खोज्छौ? अनि तिम्रो साथी हो यो, यो कसले राखिदियो यो पपेट? ल खेल खेल, ल खेल त, यसो भुल्न ल त, के भयो मासु खानु पाइनस्? के बाँधिदियो यिनीहरूले फेरि यो? ए घन्टी छिनछिनै पो राखिदिएछ है। ल सुत सुत सुत, अहिले मासु दिन्छु ल म, हुन्छ? ल फेरि बोल त, हुन्छ? नङ काट्नुपर्छ तिम्रो नङ हेर्दै यति लामो लामो भएछ। साथी यो मेरो घरको कुकुर तिन चारवटा हुन्थ्यो होइन, तपाईँलाई मैले कुकुरहरू कुखुराहरू होइन बिरालोहरू दिइरहेको हुन्छ नि, यो मेरो घरमा हुन्छ, तल ट्रेनिङ सेन्टर पनि हुन्छ है। मलाई यस्तो मनपर्छ क्या। ऊ त्यहाँ त गार्डन त कस्तो साग छ है त्यहाँ त, ऊ त्यहाँ कस्तो दामी छ है घर नजिक। तपाईँलाई पनि दिन्छु है, अलिक पछि म खिचेर दिउँला होइन। कस्तो राम्रो तरकारी बनाएको छ त्यो नर्सरीमा है। अनि यताको हाम्रो छिमेकी दिदीको पनि यो घर रेडी हुँदो रहेछ। ल साथी हो म अहिले एकछिन तल जान्छु त, मेरो बाइक कस्तो भइरहेको छ त्यो भाइहरूले लिएर जाऊ भन्थ्यो, लग्यो ल नै हेर्छु है त, ल र गर्छु दाइ भनेको थियो होइन। तल गएँ त, यहाँको भाइ तल बस्ने, यहाँ भाडा बस्ने भाइहरू छैन, बिदामा गएको छन् होइन। टक्कै नै कस्तो राम्रो फुलेछ है, वाह म त यादै नगरेको क्या, बिहान बेलुका हिँडे हिँडे गर्छु है। अनि ल साथी आज यस्तो छ होइन मेरो आजको, ए बाइक छैन नि मेरो, यो हाम्रो केटाको हो यो बाइक स्कुटर। यहाँ मेरो बाइक उता बनाउनु लाग्छ, अचानक स्टार्ट हुन गाह्रो भएको क्या होइन, प्लगहरू सायद होला। अनि फुल हेर्नु कति राम्रो छ है, यो दामी फुल छ नि होइन। वा हेर्नु न के के गर्छ गर्छ होइन। लास्ट त साथी हो, हेरौँ है त। आज म घरमा बसेको बेलामा हजुरलाई यसो टाइम पास नै गरौँ र तपाईँहरूलाई के छ त दिउँ है त। बारीमा यस्तो छ, त्यो ठुलो जग्गा छैन साइडमा होइन। मेरो टोइलेट वासरुम गर्ने तल छ क्या साथी, माथि पनि छ होइन। यहाँ तल मलाई आनन्द हुन्छ क्या, यहाँनिर साइडमा छ होइन, टक्क लाएर। साथी आजको भ्लग मैले घरमा यस्तो ड्रेसमा छु है त, हजुर हेर्दै गर्नुहोला। आज चाहिँ तपाईँहरूलाई म सानो घरमै बसेको कुराहरू के के गर्छु त, थोरै छोटो हुनसक्छ होइन, माइन्ड नगर्नु होला। आज मलाई अलिकति हेल्थ साथ पनि दिँदैन, त्यस्तो बिरामी त्यस्तो होइन कि यो एलर्जी भयो क्या हिजो, अघि पनि तपाईँलाई भनिसकेँ होइन। हे यो ओठमा चाहिँ हिजो एउटा होस्टेलमा चाहिँ चटनी खाएको अलिकति ओइली थियो क्या, त्यो ठ्याक्कै लाग्यो क्या, अब कुन चाहिँ ओइल होइन त एकछिन सुनिहाल्छ। मलाई कहिले कहिले यस्तो हुन्छ, कहिले गुडहरू खाँदाखेरि कुनै चिज खाँदाखेरि यस्तो हुन्छ कि, त्यही भएर अलिक सानो भएछ होइन। कमेन्ट राम्रो गरिदिनु ल, फेरि के के नभन्नु ल। ल साथी फुलहरू यस्तै छ नि। अब यो नै लालीपाती कस्तो राम्रो फुलेछ है, आम्बो हेर्नु न यहाँ कति राम्रो फुलेछ है। ल साथी है, अनि त्यहाँ पनि राखेको छ टबमा होइन, माथि माथि फुलहरू राखेको छ, राम्रै गर्छ, मनपर्छ। ल साथी म भित्र जान्छु, अब म किचनतिर खाना खान्छु है त। ल साथी हो यस्तै छ, म अब भित्र जान्छु त। ए हेर्दै बच्चाहरूको साइकल त यस्तो महँगो महँगो किनेको छ, चलाउने होइन है। ल साथी फेरि आज पनि म तपाईँहरूलाई सानो मेरो घरमा अनि मेरो बाहिर आएर लाउने चप्पल जुत्ताहरू यहाँ राख्छु मैले होइन। यस्तै छ स्कुलको जुत्ता हेर्नु न, कति वर्ष भयो ऐसा लगाइराखेको छु क्या, यो मेरो दाइले ल्याइदिनु भएको हङकङबाट होइन। कहिले त म फेरि स्कुलमा अरू ड्रेस लाउँछु कि होइन, अनि मेरो बाहिर लाउने चप्पल होइन। अनि यहाँ आएर कहिले कहिले म यसो कपाल सपाल मिलाउने होइन, मलाई खास ऐनाहरू कहिले लिएर हिँड्दिनँ है, यहाँ आएर हेर्छु कि मैले। वाह what happen, के भयो तिमीलाई खाना दिएन? ल हे यसलाई they, mummy खानेकुरा they, माग्यो ऊ, किन त झुन्ड्यो त ओइ, यसले खान पाइनँ कि आज। ल अब आउँछ है, मासु खोज्यो यसले, यता हेर, यता यता हेर्नु, यता हेर, तर्सिन्छ। सुत सुत हो त्यो मान्छे सुत। ल साथी म भित्र पसेँ है त। उही ल साथी टल्किरहेको छ है, बालसाल काट्नु पाएको छैन, नुहाउनु पाएको छैन, झ्यापझ्याप भइरहेको छ, चिपचिप भइरहेको छैन, सुतेर उठेको होइन। आज अचानक स्कुलको बिदा पनि लिनु पऱ्यो होइन, र ट्रेनिङ सेन्टर जानु पाइनँ। मैले त साथी चार्जर जस्तोसुकै चार्जर छ है साथी, यस्तै छ रुम टक्क लगाएर। म त धेरै घर बस्नु पनि बस्दिनँ होइन, त्यही भएर आज जस्तो बसेको बेलामा तपाईँहरूसँग यसो म पनि गरौँ न घरमा बसेको बेला भनेर यसो के गरौँ त भनेर भ्लगहरू पनि धेरै दिन पाएको थिएन है। आजकल चाहिँ भ्लग दिन मैले त्यति पाएको छैन होइन, किन भन्दाखेरि कन्टेन्टहरूको कुरा नै हुन्छ र म अलिक व्यस्त व्यस्त भएन, थाकेको हुन्छ। ल साथी है यस्तै छ। अनि मैले अस्ति दाइ घरमा ल्याएको तरुली खाइसकेको छ नि यो होइन, यो तरुल चाहिँ यस्तो दामी छ नि होइन, के के ल्याएको छ यसले आमामा खानेकुरा त। ओइ अस्ति मैले ल्याएको अफिसमा ल्याएको आलु हो यो, ट्रेनिङ सेन्टर खोलाको आलु हो। ओइ के के मिसाएको छ यसले त यार आलु। ल साथी आजको भ्लग कस्तो होइन, मेरो होममा छ, घरमै छु ल म आज। अनि मैले यहाँ राख्छु साथी, यस्तै गाजरहरू लिएर खाएको हुन्छ होइन, यो पनि म हुन्छ। अनि के के हो यो, अनि यसले पिनालहरू पनि राखेको होइन, यस्तो त खान्छ कि मैले यस्तो भुइँमा फलेको कुराहरू खानुपर्छ मलाई। हो हो के छ हजुर, के बनाएको छ त नि मलाई आज स्पेसल? अब खाना खाने हो, मलाई भात बनाउने छैन ल त। तताउने साथी हो दुईवटा, ओइ आफै लाग्यो यो पानी तताउने हो, यहाँ हालेको हुन्छ। मलाई पानी जसरी पनि चाहिन्छ होइन, त्यही भएर यहाँमा तताउने, यहाँ राख्ने। फेरि यो चाहिँ तताइसकेको थिएँ तताउने, अनि यो चाहिँ थर्मस होइन, टक्क राख्ने। अनि दिनभरि जाडोमा पानी मिसाउँदै खाँदै गर्ने, मलाई एकदम पानी मनपर्छ। अनि यो ग्यास यो चाहिँ अस्ति पनि राम्रो खालको थियो, त्यो बिग्रेर यो बनाएर छ क्या, यो ठिकै रहेछ यो पनि होइन। हुन त पहिला जस्तो ओरिजिनल जापानिज जस्तो छैन, त्यही पनि काम चलाउ सरकार। अनि यसले यो पनि राम्रो छ, हजुरको घरमा यो जोड्नु भयो होला होइन, चिम्नी यस्तो राम्रो हुँदैछ क्या यहाँ। खोइ मेरो बुढीले के के गरेर यहाँ बनाउँछ है, मिलाउँछ कि एडजस्ट गरेर लान्छ कि राम्रै भन्छ। उही के के छ मैले यहाँ माथि राख्छु साथी मेरो बिस्कुटहरू होइन, यस्तो के अरे फाइबर बिस्कुटहरू अनि के केहरू भित्र लुकाएको हुन्छ कि मैले। अनि टक्क मेरो सानो आइफोन हेर्नु साथी हो है, यसले खुब भिडियो बनायो तर यसको क्यामेराको उस भयो नभएर होइन, तैपनि यो चाहिँ काम चलाउँछ। यसको स्टोरेज चाहिँ कम छ क्या होइन। यो नि मेरो छोरीले पठाइदिएको, मेरो दाइको छोरीले युकेबाट, अनि अरू त यहीँबाट किनेको होला। अनि यो जुन मैले भ्लग गरिरहेको आइफोन पनि मलाई युकेबाट आएको हो, दामी छ होइन। वाह ओइ के छ हाम्रो है, मेरो यता घर छोरीहरूको रुम त म्यासिभ छ है साथी, माइन्ड होइन। अनि के ल्याएको छ यहाँले, फलफुल ल्याएको छ कि है त, ओइ के के ल्याएको छ त, वाह मैले मन पनि चिज ल्याएको छ यार होइन, वाह। अनि यो मच्छर मार्ने के छ त भित्रभित्रमा, मैले त घरभित्र हेर्न पनि पाएको छैन साथी होइन, के के छ त हौ। ल है साथी देखाउँ त, हेर्नु होला मेरो घरमा के के छ होइन, त्यस्तो साह्रै बब्बाले त छैन होइन, म फेरि सिम्पल मान्छे परेँ, त्यही पनि हजुरलाई चाहिँ घर भएको छ बेलामा। अहिले म चाहिँ मेरो छोरीको रुमतिर पसेँ है, अनि सुन्तला खान्छु है त अब है, टक्क लाएर। ल साथी म सुन्तला खान्छु है त। कपाल चाहिँ म्यासिभ भएको छ साथी है। यसलाई चाहिँ अलिक सुक्दैछ, यसलाई एकदम डाउन भएको छ होइन, दामी यार सुन्तला है। हिजो यस्तो तरुल खाएको है, कस्तो मजा भएको तरुल खाएको है। मलाई तरुल खाने यस्तो आनन्द फिट हुन्छ नि शरीर के। त्यो हजुर पनि तरुल खानु ल, तरुल खाएर पिरालो खाएर बिरामी हुँदैन ल। मान्छेले ग्यास्ट्रिक हुन्छ त्यो होइन साथी है, त्यो चाहिँ फाइबर हो क्या खास। तरुलहरू पिरालोहरू भनेको फाइबर चिज हो, त्यो खाँदा के हुन्छ, आलुले त असर पार्छ होइन, र तरुल is best क्या। यहाँ बाली यस्तो ठडिन्छ यार, म घरमा के छ है, मैले यहाँ सब पुस्तकारी लिएर आएको थिएँ होइन, पुस्तक काठमाडौँबाट ल्याएको रहेछ नि, दामी रहेछ है। मैले दुसरा खाँदैछु के छ साग, खोइ तरकारी छैन यार, सधैँ तरकारी राखिन्थेँ मलाई नरहेछ कि है। वाउ ल साथी टक्कै कस्तो मात्रै गोलो सिमीको रहेछ है यहाँ, यसो खान्छ है त भात है। मलाई धेरै चाहिन्छ त्यस्तो अर्ग्यानिक यस्तो के गेडागुडी सागसब्जीहरू दामी हुन्छ क्या है। ल अब म भात खान्छु है त। यो मासु रहेछ, वाउ यो भरेको लागि होइन है। यो मेरो है दामी हुन्छ यो वैदिक औषधि होइन, यो चाहिँ कस्तो महँगो पर्छ क्या, दामी हुन्छ होइन। तुलसीको यसो पानी खाने तपाईँ दामी हुन्छ है। यसो हात धुनु पऱ्यो बाथरुममा के छ खैलो भैलो छ क्या यार। त्यसो चाहिँ अब यहाँ मुखसुख धोएर टक्क मुख धुन्छु होइन, दाँत मोल्छु अनि खाना खाने हो है। टक्क लाएर के छ त हौ। साथी धेरै भयो अन्डा नखाएको है, एउटा अन्डा फ्राई पनि खानु पर्ला जस्तो लाग्छ, तर डर लाग्छ चिल्लो धेरै खान है। अनि यो मेरो यस्तो दामी दामी होइन, यो चाहिँ मेरो फेसमा पहिले मैले युज गरेको यस्तो दामी महँगो जडीबुटी हो क्या यो होइन। साथी हो है, अहिले अलिक ढिलो खाएको हुनाले सबैले खाइसकेको छ, अब म खान्छु है त। म आफै भएर आफै सर्भ गर्छु अनि टक्क हाल्छु है खाना है। त्यो मैले अब खाना हालिसकेको छु, मलाई फेरि सिम्पल छैन। कस्तो रहेछ चामल, यो नयाँ चामल हो होइन, सायद यो अलिक चामल चाहिँ फुरफुर छ, पहिले हिजो अस्तिको अलिक फरक थियो। र अर्को मेरो चाहिँ मुलाको अचार, वाक्क यो त मेरो त औषधि हो साथी हो, हजुरको नि सबैलाई थाहा छ होइन, हरेकपल्ट खाएकै हुन्छु म यो टक्क खाएर होइन। अब चाहिँ झ्याम झ्याम खाइन्छ होइन। ल साथी म सुरु गर्छु है खाना है, ढङ ढङ ल। ठिकै हो, यो भातको स्वाद चाहिँ हिजो अस्तिको भन्दा अलिक फरक रहेछ। साथी म घरमा प्रायः जस्तो एक्लै खान्छु है त, कहिले कहिले मात्र सँगै हुन्छ होइन। आज घर बस्दाखेरि एकछिन आराम गरिदिएको, म खाना सुति गएछु होइन। ल साथी म चाहिँ दुधमा चाहिँ पानी मिसाएर खाँदैछु क्या, मलाई फेरि यस्तो मिसाएर प्योर दुधभन्दा पानी मिसाएर ठिक लाग्छ है। ल साथी आज अलिकति है बाल कस्तो मिलेको छैन, अहिले म नुहाएपछि फ्रस भएपछि फेरि मजा आउँछ होइन। र त्यो हेलमेट लाउने बानी नभए हेलमेट पुरै बिगार्छ क्या होइन, हजुरलाई पनि अनुभव एक्सपिरियन्स होला होइन, मलाई त्यस्तो लाग्छ क्या होइन। र साथी आज धेरै पछि मैले आफ्नो घरमा मैले गरेको यो सानो होइन, आफ्नै घरभित्रको क्रियाकलाप रहेछ होइन, भ्लग कन्टेन्ट भनेको के भनौँ होइन, अलिकति कस्तो गर्नु धेरै भयो होइन, के छ कसो छ भनेर पनि आज घर बसेको बेलामा यसरी म फुल टाइम त घरमा धेरै बस्दै बस्दिनँ होइन, त्यही भएर तपाईँले देखाउनु भएको छ नि त होइन, मैले टिकटकहरू पनि बाहिर गइरहेको हुन्छ होइन। त्यहाँदेखि आज चाहिँ घर बसेको बेलामा यसो घरमा कसरी बिताएको छु त भनेर हजुरहरू पनि त्यो त आज किन त मलाई बाहिर जानु भएको छैन कि, यो सुन्दैछ नि त होइन, सबै हाँस्ला भनेर होइन अहिले त घर आज है ठिकै छ चलेगा। ल म खाना खान्छु है त। ल साथी हो, हजुर यस्तै कुनै चामल खानुहुन्छ होला होइन, मैले हिजो अस्ति खाएको चामल भात र योमा फरक पाएँ क्या आज। अन्त बिहान मैले त्यति पनि भन्थेँ, अलिक बिहान चाख्दा पनि भन्थेँ क्या, हिजो अस्तिको नरम थियो, अलिक साह्रो रहेछ क्या। तर मलाई फेरि यस्तो चपाउनै मनपर्छ होइन। साथी एकछिनपछि भेटौँ ल। साथी होइन, मासुभन्दा धेरै मुलाको अचारहरू यस्तो खानुपर्छ है। म जस्तो सुकै ठुलो पार्टीमा गए पनि खाने क्या धेरै मासु होइन।
र मलाई आफ्नो शरीरलाई थाहा हुन्छ कि आज म दिनभरि एकदम फ्रेस भएर होइन, मेरो एकदम राम्रो भएको आफूलाई थाहा हुन्छ क्या मलाई। र भएन भने जतिसुकै पार्टीमा गए पनि ह्याप्पी नै हुने यस्तो अनुहारले बताउँछ कि म। त्यही भएर हजुरहरूले खाने बेलामा एकदम चाहिँ खानुपर्छ है। मासु 5 पिस खाछ भने 6 पिस जति चाहिँ सलाद खाइदिनुपर्छ क्या होइन। हुन त तपाईँहरू अब हेल्थ त्यस्तो खालको गडबड नभएको तपाईँहरू हेल्दी हुनुहुन्छ भने त त्यो थाहै हुन्न कि मतलबै हुन्न होइन। त हामी जस्तो एक्चुअली हेल्थमा चाहिँ यसो भएको मान्छेलाई, अलिक ज्ञान भएको मान्छेहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो हामीले सजेस्ट गर्न खोज्छौँ क्या होइन, आफू जस्तो नहोस् भनेर। तर तपाईँहरू यसरी जस्तै मलाई त्यो हेल्थ सम्बन्धी भयो नि, त्यसले एकदम धेरै नलेज दिइरहेको छ क्या मलाई होइन। हरेक कुरोहरू मलाई क्लियर बनाइराखेको छ क्या, एवेरनेस गरिराखेको हुन्छ क्या। जब साथीहरू भन्छ नि मान्छेहरू, मलाई प्रेसर छ, डायबिटिज छ, सुगर भयो भन्छ नि, त्यो लापरवाहीले साथी होइन। जस्तो मलाई अब त्यो भन्नु भएन, त्यस्तो भनेर फेरि घमण्ड होला, त्यो छुनाले सुगरहरूले प्रेसर छुन मलाई गाह्रो हुन्छ साथी, किन भन्दाखेरि मैले तरिका जानिसकेँ कि होइन। र हजुरलाई पनि यो टिप्स है, खाना ठिक्क खानुहोस्, पानी म्याक्सिमम् पिउनुहोस्, अनि खाना खानुभन्दा अगाडि फ्रुटहरू खानु छ भने खानाभन्दा अगाडि खाइदिनुहोस्, त्यसको आधा घन्टापछि बल्ल खाना खानुहोस्, अनि खाना खाइसकेको 45 मिनट 1 घन्टापछि पानी पिउनुहोस्। मैले कति साथीले खाना खाएर पानी पिएको देख्छु क्या, त्यो राम्रो होइन। अलिअलि यो निल्नलाई अलिअलि खानु त मिल्यो होइन। त्यसो भनेर फेरि म ठुलो त्यस्तो धुमधाम फेरि त्यो हेल्थको फेरि कति भन्छ अरे मोटिभेटर त होइन होइन, तै पनि आफूले जानेको सेयर गरेको साथी ल। जेसुकै होस् खाना खाँदैछ बोल्यो भन्ला होइन, खाना खान्छ है त। र साथी मैले खाना खाइसकेँ होइन। अब तपाईँहरूलाई म सानो अब एकछिन म खाना खाएर झ्याप्पै बस्दिनँ क्या। अब तपाईँहरूलाई मेरो घरको छेउमा भएको यस्तो दामी ग्रिनरी नर्सरी लान्छु है त। त्यो पनि तपाईँहरूलाई आज घर बसेपछि दिउँ नि त होइन। जस्तै तपाईँलाई माइन्ड फ्रेस होस्, जसले अब यो सागसब्जी भेजिटेबल हरियो मनपर्छ नि उहाँहरूलाई त एकदमै होइन वेल हुनेछ भन्ने सोचाइ राखेर त्यो लान्छु है त। त्यो मेरो टोलमा होइन यता यस्तो बिचरा यो घडेरीवाला साथीले नि तरकारी लगाएको छ होइन। अनि यसको छेउमा टक्क कति राम्रो छ नि त है, कस्तो मजा बनाएको छ हेर्नु, हेर्नु त है, कस्तो खतरा हरियो छ है। वा हेर्नु साथी हो, ल तपाईँ नि मस्त आनन्द इन्जोय गर्नुहोस् ल होइन त। त्यहाँ कस्तो बनाएको छ भने त ऊ आसाम होइन। अब यसको यो साइडमा लान्छु म त है तपाईँलाई, एकछिन भित्र कस्तो हरियो देखाउँछु है त, हजुरहरूलाई क्लियर होस् होइन, रमाइलो हुन्छ नि होइन, र मजा आउँछ नि होइन। ल साथीहरू म नि अहिले घरको बाहिर एकछिन खाना खाएर हिँड्दैछु है साथीहरू। आज घर बसेको बेलामा हजुरहरूलाई मेरो घरको वरिपरि के भइरहेको छ त होइन, यो पनि दिउँ न त। अब भ्लगिङ गर्ने सिलसिलामा आर्मी ट्रेनिङको लाबर ट्रेनिङको मात्रै कन्टेन्ट होइन, कहिले घुम्न गएको अब कता त होइन, अलि धेरै नै भयो मेरो ग्याप भइरहेको छ। तर आज चाहिँ घरमा बसेको अवस्थामा बेलामा हजुरलाई एउटा भ्लग है। अनि यो टी सर्ट हेर्नु साथी, कति वर्ष अगाडि टी सर्ट अहिलेसम्म सेम छ, ओरिजिनल रहेछ क्या, अहिलेसम्म कलर गयो पनि किन राम्रो देखेन। ल साथी माइन्ड नगर्नु ल, कति साथीले यो ड्रेस लगाएको कति वर्ष भेटेको साथीले भन्नु होला होइन, यो पछि यो कपडा त पहिला पनि लाउँथ्यो भन्नु होला होइन, त्यो पनि ओके। कहाँ छ के छ हजुर, के भयो तिमीलाई? हँ के भयो, घाउ भएछ त तिम्रो त, खोइ बिचरा आँखा यता हेर त, ए यता हेर, यता हेर त, ए के भयो आँखामा? मैले कहिले कहिले तपाईँहरू टिकटकमा दिइराखेको छु यहाँ होइन, कस्तो दामी छ है। के रहेछ त यहाँ काम गर्दैछ, ओइ यो त कुरा अरे, ओइ ओहो दिदी माटो भर्नुभएको ए त्यो सागसब्जीलाई हो। ओ कति राम्रो माटो, कहाँ ल्याउँछ यिनीहरूले माटो यो? ए यो बेर्न जमाउनुलाई होइन। ल साथीहरू भ्लगमा हेर्नुहोस् है, यहाँ मेरो घर छेउमा यस्तो दामी छ नर्सरी होइन, मैले तपाईँलाई बारम्बार दिइरहेको छु नि बेला यस्तो होइन त कसरी गर्नुपर्छ त, यत्रो माटो कस्तो आनन्द होइन त। आज त यस्तो मिलाइराखेको छ, तपाईँहरू लक्की हुनुहुन्छ ल साथी, आज कस्तो दामी मिलाइराखेको हेर्नु। वा हेर्नु त साथी हो, सब रेडी छ बेर्नहरू हेर्नु त। अब यो माथि लान्छ न माथि, अनि यता हेर्नु त साथी सागहरू रेडी होइन।
है तिमीहरूको फोटो अब यार संसारभरि रहन्छ।
ऊ ल ल हाम्रो साउदी आउनुभयो ल, नमस्ते नमस्ते।
नमस्कार है।
ल तपाईँलाई अस्ति पनि देखाएको थिएँ मैले उहाँलाई, उहाँको नर्सरी कति दामी छ नि त। हाम्रो के नर्सरी, सागर नर्सरी, के Sagar nursery, यस।
Sagar nursery and agro products.
ल उहाँहरू एउटा नमुना काशी जिल्लाको पुरस्कार पनि होइन, एवार्ड पनि पाउनुभएको थियो होइन। ल हेर्नु त साथी कति राम्रो बनाएको छ ल साथीहरू चाहिँ, यो तपाईँहरू आउनु यहाँ बेर्ना चाहिँ हामी माटी पानी होइन, शीतल देवी
हाम्रो यो कुडर हाम्रो शीतला देवी मन्दिरभन्दा अलि माथि सागर नर्सरी भनेर छ। हाम्रो त्यो ठाउँलाई माटेपानी नै भन्छ खास गरेर है।
हजुर, खास तपाईँको त्यहाँ हो नि त बेच्ने त होइन,
बेकरी स्थल हाम्रो रिटेल काउन्टर सबै त्यहाँ छ।
उत्पादन यहाँ।
उत्पादन कुडरको कुडर 14 नम्बर वडा छिने डाँडा अन्तर्गत पर्छ।
त साथी मेरो घर हजुर, यो आफ्नै जग्गा है तपाईँको है।
हजुर हजुर।
ल बुझ्नुभयो नि, साउजी उहाँ नै हो सञ्चालक यहाँको अनर। अनि मेरो घर नजिकै भएको साथी ल है, आज घरमा फुर्सद भएन, भैँसीहरू कस्तो दामी दामी छ नि त, वा what nice नि त। अब यता जान्छु म भित्र पस्छु है त, कता त है त।
जति हेर्नुहोस् त, म यहाँ भैँसीहरू छ, तपाईँ ब्याकग्राउन्डमा भैँसी देख्नु भएको छ नि होइन, यही दुध बेच्नुहुन्छ उहाँले, कस्तो राम्रो बसेको छ होइन। अनि यहाँ हेर्नु त टक्क लाएर होइन, वाउ कस्तो लाग्छ भ्लग हेर्नु साथी हो। पानी उमाल्ने रहेछ, भैँसीलाई पानी उमालिदिने होला नि त यो होइन।
यो एकदम यो नि अझ अलिकति कता यता आयो भने हुन्छ कि यहाँ यहाँ हो यस्तो।
वाउ अहिले त जान्छ त है। ओइ ल यहाँ त बनाउँदैछ। ए यस खम्बा दर बनाउनु लाउनु भएको कहिले त?
खम्बाको लागि मैले यो माटोले खाने भयो, त्यो भएर तलको लेभलबाट माटोले छुने भागलाई सिमेन्टेड गरिदिन खोजेको,
ए हजुर गुड। ल होइन कस्तो दामी साथी हेर्नुहोस् है, यस्तो दामी छ नि यो होइन। लगभग लगभग यो गण्डकी प्रोभिन्सको त नमुनै होला क्या यो, यतिको त सायद छैन यहाँ वरिपरि नै, यस्तो खतरा छ नि। तपाईँलाई मैले बारम्बार देखाएको छु नि होइन, मजा लाग्छ मलाई यस्तोमा आउन होइन, तपाईँहरूलाई मजा लाग्छ होला। यो चाहिँ एउटा नमुना हो उहाँको मेहनत होइन। कति मान्छे इङ्गेज छ नि त, उहाँले कति धेरैलाई जब दिनुभएको छ, रोजगार, जसले रोजगार दिन्छ नि त्यो हो कि भगवान् होइन र। यत्रोजनालाई रोजगार दिनुभएको छ, तपाईँ हामीलाई हरियो होइन ताजा बेर्नाहरू चाहिँ उत्पादन गर्नुभएको छ, योभन्दा ठुलो कुरा के हुन्छ होइन दिदी? यसरी होइन काम गरी हेर्नुहोस् त, उहाँ आफै लाग्नुहुन्छ होइन त।
त्यो ल्याउनु होला।
उहाँले कस्तो आइडिया दिनुभएको छ होइन त, कति राम्रो छ होइन त। आमा ल साथी आजको भ्लगमा तपाईँलाई होइन त दामी छ होइन।
म तपाईँलाई बोल्ने ठाउँ देखाउँछु। बिउ हालेर नसकी
ल साथी म यो भित्र छु है त। आज घर बसेको उपलब्धि भनेको नि यो साथी, मलाई कस्तो भन्दाखेरि घर बसिराख्नु झ्याउ लाग्यो क्या आज अलिक दिदीले गर्दाखेरि होइन। त्यही पनि अब हजुरहरूलाई एउटा मेरो घर नजिकमा भएको चाहिँ दिउँ न त भनेर म यो गर्दैछु भ्लग होइन। होइन त कस्तो मजा छ है होइन त।
त्यो बरेलामा
वाह ओइ ल हेर्नु उहाँले रेडी गर्दै हुनुहुन्छ होइन, उहाँहरू आफ्नो टाइममा
सबैलाई काम फेरि यो पोलीको ठाउँमा यहाँ आउनु होला, झार देख्नु होला है। यहाँ जहाँ जहाँ झार देखिन्छ नि यहाँदेखि हेर्दै हेर्दै जानु होला झार।
अहिले पानी लाउने तरिका कस्तो मजाले भयो नि त। यो धनियाँ कस्तो दामी छ होइन। हजुरहरूले यहीँ आएर सम्पर्क गर्ने हुन्छ, अनि माटी पानी उहाँको उहाँ डिलर छ त्यहाँ गएर सम्पर्क गर्नु भन्ने हुन्छ। जस माटी पानी शीतल देवीमा छ सागर, तपाईँ जानु होला त्यहाँ, म पनि गइरहेको छु। बेडहरू पनि पाउँछ नि त खाजा आइटमहरू नि, बेड न तपाईँ त्यहाँ त खाजा भुजा पनि पाउँछ।
बेर्नाहरू सबै पाइन्छ, खाजाहरूको सबै पाइन्छ, किरानाको सामान पाइन्छ, डेरीको सामान पाइन्छ, मल बिउ बिजनदेखि लिएर गेडागुडीसम्म पाइन्छ।
हजुर हजुर ल तपाईँहरू शीतल देवीमा जानुपर्छ है त्यसको लागि। उत्पादन गर्ने ठाउँ यो हो होइन। ल हेर्नु त साथी, आमामा छैन यहाँबाट पाइप छिराएर ट्याक्क हेर्नु त। अनि उहाँहरूले यस्तो मजाले अहिले अलि दिनपछि हजुरलाई फेरि अपडेट दिन्छु है त म, कस्तो मजाले हरियो हुन्छ क्या। अब त्यहाँ हरियो जाऊँ है त, कस्तो दामी बनाउनु भएको छ त, पानी हालेको नि दामी है। वा यो हो नि धनियाँ त यस्तो पो हुनुपर्छ त होइन, यति छिटो उत्पादन गर्नुहुन्छ कि। पानी सुरु भयो अब यताबाट उता टक्क मोटरबाट लाग्छ है दिदी यो। भाइ के को बेर्ना हो यो? हिरामलाको हो? अब लाने हो? ए अब माथि लाने है। वाउ साथीहरू त ग्यारेजहरू पनि छ है, क्या दामी छ है। वाउ हेर्नु त, वाह कस्तो दामी छ नि है। अनि यहाँ हेर्नु प्याज, आमामा प्याज होइन प्याज। अनि यहाँ बेर्ना हेर्नुहोस् त कस्तो दामी छ बनाएको है। यो हो नि यार, यहाँ आउँदाखेरि त हेर्नु त साग होइन हरियो है, नखाने खाम जस्तो होइन, यस्तो खायो भने त फ्रेस भइन्छ नि साथी होइन। ल हेर्नु त कस्तो दामी हेर्नु त, आमा कस्तो दामी साग हेर्नु त है, प्याज हेर्नु त, आमामा यो नि साथी हेर्नुहोस् है। हेरे पनि तपाईँहरूले हरियो देख्नुहुन्छ, तपाईँको आँखालाई शीतल हुनेछ। ल साथी म पनि यही भित्रबाट बोल्दैछु है त। वाह कस्तो मजा आउँछ है। यो हो नि त पारा होइन, देश विकास गर्नलाई यस्तरी काम गर्नुपर्छ क्या, हरेकले आफ्नो ठाउँबाट गर्नुपर्छ होइन। कृषिमा एकदमै, कृषिमा राम्रो गर्न सके नेपालको फ्युचर त छ, तर कृषिमै गर्दैन है। हेर्नु त यो कस्तो दामी छ हेर्नु त, ल हेर्नु त, आमामा हेर्नु त। ल साथी म कति क्याप्चर गरेको छु होइन, हरियो हेर्नुहोस् त, आमा हेर्नु है, आमा यस्तो हो नि त मिठो होइन है साथी। वाह टक्क खान मन लाग्ने है, यत्तिकै चट्ट समातेर खानु जस्तो हुने होइन। हेर्नु न यहाँ कति राम्रो छ है, लसुन प्याजहरू के के हो साथी होइन। साग हेर्नु त कस्तो राम्रो छ है, वाह यो हो नि। अनि यता हेर्नु सबैजना काममा व्यस्त छन्। अनि हेर्नु यहाँ यो पनि प्याजको बेर्ना होला, टक्क लाएर हेर्नु साथी हो। है साथी आज मेरो घर छेउमा तपाईँले मेरो घरको टुर र मेरो घरमा आज मैले के के गरेँ भन्ने कुरा र यो घरको नजिकै आडैमा भएको नर्सरीको तपाईँलाई एउटा दिउँ न त होइन, हजुरहरूले इन्जोय गर्नु होला भनेर यस्तो मैले आजको भ्लगमा चाहिँ यो सागर नर्सरीको यो उत्पादन गर्ने यो टनेलहरू देखाइरहेको छु होइन। वाउ कस्तो ल अन्त कस्तो दामी छ है साथी हो, आमा अन्त वाउ कस्तो दामी बनाएको छ है। वाउ हेर्नु त, आम्मा हरियो है। अनि बाख्रा पालेछ है। मल हेर्नु यहाँ, मल कस्तो दामी बनाउँछ मल। एउटा गोबरै सबै भैँसीहरूको सब गोबरहरू टक्क यहाँ जम्मा भएर त कता गोबर ग्यास बनाएको छ क्या होइन। अनि यहाँ त भैँसीहरू दामी यो दाना बनाउने ठाउँ यो। सब दानाहरू यहाँ काट्छ होइन, यो मेसिनबाट दानाहरू बनाउँछ होइन। टक्क यहीँबाट हेर्नु त दाना बनाउने मेसिन हेर्नु त, आमामामा हेर्नु त, वाह। पछाडि यसको ब्याक साइडमा जान्छ त, ब्याक साइडमा हरियो भएको ठाउँ जान्छ त। हेर्नु है, म ब्याक साइडमा जान्छु है त अब। ओह वाउ, हेर्नु त यहाँ यो हो नि साग भनेको त होइन। वाह हेर्नु त साथी, टक्क लाएर अनि यता नि बनाएको छ नि हरियो होइन, टक्क लगाएर लाएर होइन, दामी हरियो होइन। वाह हेर्नु न कस्तो हरियो छ है। ऊ हेर्नु त कस्तो लागेको छ आमा, त्यो पनि म देखाउँछु तपाईँहरूलाई है। त्यो कस्तो राम्रो बनाएको छ है। यहाँ आउँदा त हरियो होइन, आमामा है साथी, त्यहाँ हेर्नु कत्रो पोकै बनाएको छ नि त, हेर्दै जाउँ है। हेर्नु त साथी हो, अनि त्यहाँनिर त टन्न होइन, अलि हल्लियो होला साथी भिडियो है हिँड्दाखेरि, त्यही पनि हजुरहरूले हेर्नु होला। मैले गिम्बलबाट गरेको छैन अहिले, ट्राइपोडबाट गरेको, त्यस कारण चाहिँ अलि हल्लिएको हुनसक्छ। हजुरलाई म देखाउँछु है त। काउली बन्दा यो हो नि होइन, तरकारी मेरो घरको आडैमा है साथी हो। म सधैँ यहाँ आइरहेको हेरिरहेको छु कि। आमामा हेर्नु त, आमामा कस्तो राम्रो बनाएको है। वाह मल अर्ग्यानिक मल हेर्नु त, टक्क चाहिँ भैँसी मल हाल्छ र पो होइन, टक्क हुन्छ। यतापट्टि एउटा पार्ट भयो होइन, हेर्नु त यस्तो बनाएको छ यतापट्टि। अनि तपाईँको यतापट्टिको फेरि पार्ट यो है। त साथी आजको भ्लग चाहिँ अलिक लामो हुनसक्छ, राम्रोसँग बुझेर हेरिदिनु होला। यो चाहिँ तपाईँलाई नि इन्सपिरेसन हुन्छ ल। अब आजलाई लगभग लगभग यति नै हुन्छ होला। सबै कुरा यहाँको मैले डिटेल दिने प्रयास गर्छु बाहिरपट्टि होइन। अन्त कस्तो दामी बनाएको छ होइन, वाह साथी कस्तो मजा बनाएको छ अन्त होइन, दामी बनाएको छ है। ऊ त्यो मेरो घर देखिरहेको छ नि त्यो बिचमा होइन, तर नजिकै छ कि घर होइन, घरबाट नजिकै छ, तर हेर्नु त कस्तो दामी हुन्छ क्या। ऊ त्यहाँ मेरो घर होइन, त्यहाँबाट यस्तो मेरो टोलमा है टक्क छ नि त। सब दाना हो भैँसीहरूलाई। र उहाँले अब लोड गरेर जान लाउनु भएको छ। अब यहाँ सामान ल्याउँछ अनि टक्क सब आफै हिँड्नुहुन्छ क्या। धन्यवाद, यस्तो राम्रो गरिदिनु भएको छ होइन। ल अझै प्रगति होस् होइन, अझै अति राम्रो गर्नुभएको छ। अनि यत्रो ताजा खुवाउनु भएको छ होइन पब्लिकलाई। अनि तपाईँले दुध पनि खुवाउनु भएको छ, साग खुवाउनु भएको छ, बेर्ना सबै उपलब्ध गराउनु भएको छ। ल उहाँलाई धेरै धेरै धन्यवाद, अझै पनि प्रगति होस्। तपाईँ हाम्रो अझै यस्तै सेवा गर्नुहुन्छ उहाँले, हामीले उहाँलाई एकदम मोटिभेट गर्नुपर्छ ल होइन सर?
हजुर धन्यवाद।
ल तपाईँले मलाई केही कुरा बताइदिनु भयो, धेरै धेरै धन्यवाद। उहाँ नै अनर है, thank you. ल हस्। र साथीहरू मनीषी अब म घरमा जान्छु र तपाईँहरूलाई भ्लगहरू एडिट गरिदिनेछु। आज म छुट्टीमा बसेको हुनाले ल तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग हेर्दै गर्नु होला। भ्लग हेर्नु, रियाक्ट गर्नु अनि यसको चाहिँ कमेन्ट पनि गरिदिनु ल। तपाईँलाई नर्सरी देखाएँ नि मैले भर्खरै होइन, टक्क लगाएर अब म भित्र पस्छु। कस्तो फुलिरहेको छ हेर्नु साथी, फुलहरू राम्रै फुलेका छन्, यस्तो पनि मनपर्छ मलाई होइन। माथि हुन्छ ल, अब मेरो रुममा जान्छु म, अब एकछिन आराम गर्छु, जानुपर्ने जान्छु। यो पनि राम्रो भएछ, धुलोले खाएर चाहिँ।